प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जनकपुर भ्रमणलाई भव्य बनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। मंगलबार जनकपुरमा पत्रकार सम्मेलन गरी उनले मोदी आवतजावत गर्ने बाटोको घर अगाडि विशेष सरसफाई गर्न र फूलमालाले सजाएर पानी भरिएको कलश राखेर स्वागत गर्न आग्रह गरेका हुन्। मोदी आउने दिन प्रदेश सरकारले प्रदेश नम्बर 2 मा सार्वजनिक बिदा समेत दिएको छ। मोदीलाई जनकपुरमा नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। नागरिक अभिनन्दनमा 5 लाख मानिस उतार्न भन्दै प्रदेश सरकारले 8वटा जिल्लाका स्थानीय तहलाई सर्कुलर जारी गरेको छ। भारतीय प्रधानमन्त्री मोदीले जानकी मन्दिरमा पूजापाठ गरेपछि त्यहाँबाट रामायण सर्किटको शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। त्यस्तै जानकी मन्दिरबाट भारतको अयोध्यासम्म चल्ने बस सेवाको सुरुवात गर्ने कार्यक्रम समेत रहेको छ। नागरिक अभिनन्दन हुने समारोह स्थलमा सर्वसाधारणलाई प्रवेश गर्न कुनै रोकटोक नरहेको प्रदेश सरकारले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमण मिति नजिकिँदै गर्दा मुक्तिनाथ मन्दिर वरिपरि पूर्व तयारीको रौनक देखिएको छ। मन्दिर र मन्दिर वरिपरि सिँगार्ने, चिटिक्क पार्नुका साथै आवश्यक मर्मतका कार्य धमाधम भइरहेका छन्। गत हप्ता पूर्व तयारीको अवलोकन गर्न आएको नेपाल स्थित भारतीय राजदूतावासको टोली फर्किएपछि काममा अझ तीव्रता दिएको हो। मुस्ताङ प्रमुख जिल्ला अधिकारी शिशिर पौडेल भ्रमण लक्षित तयारी तीव्र पारिएको र भारतीय प्रधानमन्त्री मोदी दक्षिण एसियाकै लोकप्रिय नेता भएकोले मुक्तिनाथ भ्रमणलाई विशेष रूपमा हेरेको बताएका छन्। भ्रमण भव्य बनाउन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका जवान सक्रियतापूर्वक जुटेका छन्। स्थानीयमा पनि मोदीको भ्रमणबारे व्यापक चर्चा र चासो उत्साह छ। मोदीको मुक्तिनाथ भ्रमणलाई लिएर जिल्लाको शान्ति सुरक्षालाई बलियो पारिएको प्रहरी नायब उपरीक्षक रामहरि पौडेलले जानकारी दिए। उनले उपल्लो मुस्ताङको लोमान्थाङदेखि मुस्ताङको तल्लो क्षेत्र घाँसासम्मको क्षेत्रमा सुरक्षाको कडा निगरानी गर्ने व्यवस्था मिलाएको बताए। वरिपरि सरसफाई गर्नेदेखि रङरोगन गरी आकर्षक बनाउने सम्मका काममा स्थानीय जनता र प्रशासन तल्लीन छन्। गृह मन्त्रालयले 16 जना एसएसपीलाई बढुवाको लागि सिफारिस गरेको छ। नेपाल प्रहरीमा जनपदतर्फ प्रहरी नायब महानिरीक्षकमा बढुवा गर्न बसेका बढुवा समितिको बैठकले सोमबार गरेको निर्णय अनुसार 16 जना प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीलाई प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा गर्न सिफारिस गरेको हो। चैत्र 28 गतेदेखि रिक्त रहेका 23 डीआईजी मध्ये 16मा मात्र बढुवाका लागि सिफारिस गरेको गृह मन्त्रालयले जनाएको छ। बाँकी 7 पद खारेज भएको हो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले यसअघि नै अनावश्यक पद खारेज गर्ने बताउनु भएको थियो। बढुवा सिफारिस गरिएकोमा केदार रिजाल, शेरबहादुर बस्नेत, पीताम्बर अधिकारी, दीपकुमार थापा, दिनेश अमात्य, नारायण सिंह खड्का, रविन्द्र प्रसाद शर्मा, कमल बहादुर जीटी, महेन्द्र कुमार पोखरेल, महेश विक्रम शाह, प्रेमचन्द, श्याम खड्का, दानसिंह बोहरा, सुशील कुमार भण्डारी, रामप्रसाद श्रेष्ठ र सुरज केसी छन्। रुसको एक हेलिकप्टर सिरियामा दुर्घटनाग्रस्त भएको छ। सोमबार साँझ भएको सो दुर्घटनामा परी उक्त हेलिकप्टरका दुईजना चालकको ज्यान गएको बताइएको छ। रुसी रक्षा मन्त्रालयले विज्ञप्ति प्रकाशन गरी सो दुर्घटनामा परी दुई चालकको ज्यान गएको जानकारी दिएको जनाइएको छ। रुसी समाचार समिति इतार तासले जनाएअनुसार उक्त दुर्घटनाको कारण प्राविधिक गडबडी हुन सक्ने अनुमान गरिएको छ। सिरियामा यसै हप्ता मात्र यो दोस्रो हेलिकप्टर दुर्घटनाग्रस्त भएको हो। यसअघि गत मेमा पनि रुसी सेनाको एक हेलिकप्टर सिरियामा दुर्घटनाग्रस्त भएको थियो। त्यसमा पनि दुईजना चालक नै मारिएका थिए। अमेरिकाको न्युयोर्क राज्यमा महान्यायाधिवक्ता एरिक स्केन्डरम्यानले राजीनामा दिएका छन्। 4 महिलाले शारीरिक शोषणको आरोप लगाएपछि उनले राजीनामा दिएका हुन्। एक स्थानीय पत्रिकालाई अन्तर्वार्ता दिँदै ती महिलाले शोषणको आरोप लगाएका हुन्। अन्तर्वार्ता छापिएको 4 घण्टाभित्र गभर्नर एन्ड्रु क्रुओमाले स्केन्डरम्यानको राजीनामा मागेका थिए। स्केन्डरम्यानले भने आफू विरुद्ध षड्यन्त्रपूर्वक गम्भीर आरोप लगाएको भन्दै खण्डन गरेका छन्। दुई महिलाले स्केन्डरम्यानसँगको सम्बन्धमा धेरै पटक उनले शारीरिक शोषण गरेको बताएका थिए, तर कुनै महिलाले पनि प्रहरी समक्ष उजुरी भने गरेका छैनन्। धनगढीमा भएको धनगढी प्रिमियर लिग DPL 2 cricket प्रतियोगिताको आयव्ययको विवरण सार्वजनिक गरिएको छ। धनगढी क्रिकेट एकाडेमीले मंगलबार धनगढीमा पत्रकार सम्मेलन गरी 3,12,76,027 रुपियाँ बराबरको आयव्यय विवरण सार्वजनिक गरेको हो। धनगढी स्थित संघीय प्रहरी इकाइको मैदानमा गत चैत्र 17 गतेदेखि 30 गतेसम्म DPL 2 प्रतियोगिता सञ्चालन भएको थियो। प्रतियोगितामा प्रायोजक, टिकट, प्रवेश शुल्क लगायतबाट नगद रु 1,99,08,762 रुपियाँ आम्दानी भएको एकाडेमीका अध्यक्ष सुभाष जानकारी दिए। उनका अनुसार प्रतियोगिताको क्रममा 1,13,06,065 रुपियाँ बराबरको हस्पिटालिटी लगायतका सहयोग भएका छन्। आयोजकले 10,15,850 रुपियाँ बराबरको टिकट बिक्री गरेको थियो। प्रतियोगिताको पुरस्कारमा 43,70,000 रुपियाँ खर्च भएको जनाइएको छ। विजेता टिमलाई 25 लाख र उपविजेतालाई 10 लाख रुपियाँ पुरस्कार प्रदान गरिएको थियो। यसैगरी दोस्रो, तेस्रो हुने टिमलाई क्रमशः 3 लाख र 2 लाख रुपियाँ पुरस्कार प्रदान गरिएको थियो।